स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, स्वस्थानी माता, तिम्रो जय जय होस् रानी माता, तिम्रो जय जय होस् रानी माता। दयाकी मूर्ति तिम्रै छाया, दयाकी मूर्ति तिम्रै छाया, पाइरहौँ हामी तिम्रै माया, पाइरहौँ हामी तिम्रै माया। माता स्वस्थानी हे महारानी, माता स्वस्थानी हे महारानी, तिमी नै हाम्री दयाकी खानी, तिमी नै हाम्री दयाकी खानी। प्रेरणादायिनी भक्ति भावी, प्रेरणादायिनी भक्ति भावी, माता परमेश्वरी स्वस्थानी, माता परमेश्वरी स्वस्थानी, स्वस्थानी माता। जय स्वस्थानी माता। अब आज म त्रियो दशो अध्यायलाई प्रारम्भ गर्छु। त्योभन्दा पहिला माता स्वस्थानीको प्रार्थना गर्न चन्दन अक्षता फुलहरू लिएर हामी यो प्रार्थना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्तस्तन्वन्ति दिव्यैस्तवैर्वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थगतेन मनसा पश्यन्ति यं योगिनो यस्य तं न बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलबपो शुक्लाम्बर मल्लिका माला लङ्कृत कुण्डला प्रबिल सन्मुक्ता बलि शोभिता। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम बुझे वसुतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगो लङ्घयते गिरिं यत्कृपाहं तमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाच्छामि नारायणं कथामिमां। नारायणं नमस्कृत्यं नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब फुल अक्षता चढाइसकेपछि हामी माताको कथा प्रारम्भ गर्दछौँ। त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मणकी श्री चन्द्रावतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानलाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने। यस अर्थ तपाईँले आफ्नो जिएको र घरको सम्भार गरी बस्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एकपटक पाल्न तपाईँलाई पनि सजिलै हुनेछ, एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रावती माइत गइन्। चन्द्रावती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्, 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका गएका फिरेनन्, फेरि छोराले बुहारीले पनि छाडेर गए। यस्तो अवस्थामा परे, धिक्कार रहिछु। उस दिन मलाई श्राप दिने भिक्षु श्री महादेव नै रहेछन्। हे जगदीश्वर, हे शशि शेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरेँ, अनजान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो प्राणलाई हर भनेर आँखादेखि बलिन्द्र आँसुका धारा खसाली सधैँ रोई कराई बहुलाई जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाई र महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईँकी श्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा दिनुभयो र पार्वतीले सप्तऋषिहरूलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यसलाई स्वस्थानीको व्रत गराऊ अनि त्यो दुःखको का समुद्रदेखि पार हुन्छ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तऋषिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरका बाहिर पुगी गोठाला केटाकेटीहरूसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीहरूले भने, यस नगरमा उस्तो दुखी कोही छैनन्, सबै सुखमय छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्। ऊ वहाँ गएर सुध्याइदिए हेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र ढाकेर पिरामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको हो? आज्ञा होस् भनी तब सप्तऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौँ, एकचित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जात जातका फुल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर रक्तचन्दन फुल मालाहरू पहिराउनु, धूप दीप नैवेद्यहरू कस्तुरी वस्त्र भेटी पनि चढाई स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभई आफ्ना चर्खा उठाई खाटहरूलाई सुनाउनु, पछिबाट जुन कामना गरी व्रत गरेको हो त्यो सिद्ध होस् भनेर आर्घ्य दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुवर्ण वर्ण दीप्ताभाम त्रिनेत्राम कमलासनाम सिंहासन समासीनाम सर्वमंगलकार भूषिताम नीलोत्पल धराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्मधराम जराम चोर्ध्वं वाम दक्षिणं यो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद वृषकेतुनाम एवं ध्यात्वा महादेवीं स्वस्थानी जगदीश्वरीं। पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फुल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नील कमलहरू हातमा लिएकी, चार हात भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यही गर्नु भन्ने महादेवको आज्ञा छ। यस्ती जगदीश्वरीको स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्ते स्तु जगत माता स्वस्थानी परमेश्वरी तव प्रसादादेव श्री व्रतपूर्ण तथा तवाज्ञया। अर्थ सरी। हे जगतकी माता, सबैलाई मंगल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पुरा होस्, पुरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा आठ आठ सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई दिनु, छोरा पनि नभई मित छोरालाई दिनु, मित छोरा पनि नभई गङ्गामा लगी मेरो फलानु काममा सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली, यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषेश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन। कहिले आतिथ्य केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिएर घरदेखि निस्किन् सप्तऋषिहरू। सप्तऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पीडामणि छाडी स्वर्ग गए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत परमेश्वर व्रत स्वस्थानी परमेश्वर्या व्रत कथायां स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो अध्याय। हरि ओम तत्सत्, ओम तत्सत्। जय स्वस्थानी माता। अब हामी अब फेरि फुल अक्षता लिएर हामी प्रार्थना गरौँ र माताको लागि पुष्पाञ्जली लिएर हात जोडौँ। उपनयतु मङ्गलम वो सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निभेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भय। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राधरा धृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्राह्मणच्युत शङ्कर प्रभृतिभिः दिव्यै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यत् सङ्कलं परस्मै नारायणेति समर्पये तत्।